पछिल्लो 24 घण्टामा नेपालमा 2065 जनामा कोरोना संक्रमण पुष्टि, थप 26 जनाको मृत्यु। पानी नपर्दै कञ्चनपुरका धेरै क्षेत्रमा डुबान, यातायात तथा मानव हिडडुल बन्द, प्रशासनले गर्यो कडाई। नवलपरासीमा लागातारको वर्षाका कारण आएको बाढीले बगाउँदा 2 जनाको मृत्यु, एक बेपत्ता। पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध नारायणगढ मुग्लिन सडक खण्ड 16 घण्टापछि सञ्चालनमा आयो। कुर्सी टिकाउनकै लागि किता परिवर्तन नगर्ने मुख्यमन्त्री शाक्यको स्पष्ट धारणा। कक्षा 12 को वार्षिक परीक्षा भदौ अन्तिम साताबाट सञ्चालन हुने। प्रवेशपत्रका आधारमा सबै परीक्षार्थीलाई कोरोना विरुद्धको खोप लगाइने। हास्य कलाकार घर ज्वाइँलाई पितृशोक, 83 वर्षको उमेरमा पिताको घरमै निधन। सरकार गठन भएको लामो समयपछि देउबा सरकारको मन्त्री परिषद विस्तार हुँदै कुन कुन पार्टीबाट को को मन्त्री बन्दैछन् त सम्पूर्ण जानकारी आजको यस खबरमा। मनाङमा आधा दर्जन भन्दा बढी सरकारी कार्यालयहरू बन्यो प्रमुखविहीन, सेवाग्राहीलाई मार्का। झापामा यात्रुवाहक बस र मोटरसाइकल दुर्घटना, दुर्घटनामा परी चालकको मृत्यु। मुख्यमन्त्री बनेको 9 दिन नपुग्दै बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य परिन् समस्यामा। नेपाल रोज्ने कि ओली रोज्ने भन्ने दोधारमा। एमाले अध्यक्ष ओलीलाई नेपालको कटाक्ष, रेल र पानी जहाज जस्तो हावादारी योजना देशमा अहिले आवश्यक नभएको स्पष्टोक्ति। भदौ 12 र 13 गते वाइसिएल नेपालले राष्ट्रिय भेला गर्ने, भेलाको सम्पूर्ण तयारी पूरा। सभामुख र निर्वाचन आयोग विरुद्ध नेकपा एमाले अदालत जाँदै दल विभाजनमा सहयोगी भूमिका खेलेको आरोप। सवारी अनुमति पत्र लाइसेन्सको ट्रायल परीक्षा भदौ 18 गतेबाट हुने, तर नयाँ आवेदन भने अनिश्चित। राष्ट्रपति भण्डारीद्वारा नेपाली सेनाको प्रधान सेनापतिमा कायम मुकायम प्रभुराम शर्मा नियुक्त। र एकीकृत समाजवादीले बनायो स्थायी कमिटी, हाललाई 4 सदस्यीय कमिटी मात्र। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। सदाझै खबरको सिलसिला सुरु गरौँ। सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 2065 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 24 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरिएको 8752 जनाको PCR परीक्षण र 4365 जनामा गरिएको एन्टिजेन परीक्षणबाट जम्मा 2065 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 3337 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 37,599 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको सङ्ख्या 10,663 जना भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कञ्चनपुरको दोदा नदीमा पानी नपर्दै आएको बाढीका कारण कैयौँ भूभाग डुबानमा परेको छ भने बाढीले करोडौँको क्षति भएको छ। शुक्रबार बिहानदेखि आएको बाढीले कञ्चनपुर जिल्लाको लालझाडी गाउँपालिका, बेलौरी नगरपालिका र पुनर्वास नगरपालिकाका धेरै भागहरू डुबानमा परेका छन् भने डुबानका कारण उक्त क्षेत्रहरू जलमग्न बनेको छ। स्क्रिनमा तपाईँहरूले डुबानका दृश्यहरू देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। स्क्रिनमा देखिएका यी भिडियो फुटेजहरू जिल्लाको पुनर्वास नगरपालिका, बेलौरी नगरपालिका र लालझाडी गाउँपालिकाको हो आदरणीय दर्शकवृन्द। बाढीका कारण धेरैभन्दा धेरै खेतीबालीको क्षति भएको र घरमा भएको सबै पैसा र घरका सबै सामानहरू बाढीले बगाएको लालझाडी एकका स्थानीय दुखराम राणाले सबैको चासो खबरलाई बताएका छन्। त्यसैगरी डुबानका कारण धनगढी हुँदै कञ्चनपुरको पुनर्वास, बेलौरी, चौवन्नी जाने यातायात अवरुद्ध भएको र मानव हिन्डुल समेत निषेध गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। यातायात अवरुद्ध हुँदा सवारी साधन र यात्रुहरू बीच बाटोमै अल्पत्र परेका छन्। यो खबर तयार पार्दासम्म बाढी केही मात्रामा कम भए पनि सवारी साधनहरू भने सञ्चालनमा आएका छैनन्। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा निरन्तर रूपमा भारी वर्षा भइरहेका कारण तराईमा बाढी आएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ।
त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नवलपरासीमा बाढीले बगाउँदा 2 जनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। अविरल वर्षाका कारण आएको बाढीले रामग्राम नगरपालिका 18 बन्जरियाका 37 वर्षीय विनोद प्यासी र उनका छोरा 13 वर्षीय प्रदीप प्यासीको मृत्यु भएको हो भने सुनवल नगरपालिका 14 का एलिसा तामाङ बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय परासीले जनाएको छ। बिहिबारदेखि परेको अविरल वर्षाका कारण नवलपरासी बजार डुबान परेको छ भने सयौं घरहरू डुबानमा परेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बिहिबार रातिदेखि परेको लगातारका वर्षाका कारण पहिरो आएर अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएको छ। बिहिबार राति करिब 8 बजे नारायणगढ मुगलिन सडक खण्डमा पर्ने सेती दोभानमा पहिरो खस्दा पूर्ण रूपमा अवरुद्ध भएको सडक शुक्रबार पहिरो पन्छाएसँगै यातायात सञ्चालनमा आएको जिल्ला ट्राफिक कार्यालय चितवनले जनाएको छ। सडक अवरुद्ध हुँदा बीच बाटोमै अल्पत्र परेका यात्रु तथा सवारी साधनहरू सडक खुलेसँगै आफ्नो गन्तव्यतर्फ लागेका छन् भने हाल सडकमा त्यस्तो कुनै समस्या नभएको ट्राफिक कार्यालयले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले कुर्सी जोगाउनकै लागि आफ्नो किता परिवर्तन नगर्ने धारणा व्यक्त गरेकी छिन्। नेकपा एमाले औपचारिक रूपमा विभाजित भएर नयाँ दल बनेपछि शाक्यको सरकार अल्पमतमा पर्ने भएपछि यस्तो अवस्थामा कुर्सी जोगाउनकै लागि आफूले किता परिवर्तन नगर्ने स्पष्ट पारेकी हुन्। पार्टी विभाजनपछि सरकार अल्पमतमा पर्ने र अल्पमतमा परेको सरकार जोगाउन एकमात्र विकल्प दल परिवर्तन हुने भए पनि पदकै लागि आफूले किता परिवर्तन नगर्ने बताएकी हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पटक पटक सर्दै अनिश्चित बन्न पुगेको कक्षा 12 को वार्षिक परीक्षा यही महिनाको अन्तिम साताबाट सञ्चालन हुने भएको छ। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले कक्षा 12 को परीक्षा भदौ अन्तिम साता या त असोजको पहिलो साताबाट सञ्चालन गर्न सकिने बताएका हुन्। संसदको बिहिबार बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा राज्यमन्त्री श्रेष्ठले उक्त जानकारी गराएका हुन् भने प्रवेशपत्रका आधारमा सबै परीक्षार्थीलाई छिटोभन्दा छिटो कोरोना विरुद्धको खोप लगाइने पनि जानकारी दिएका हुन्। साथै बैठकमा समितिका सभापति जयपुरी घरतीले जनस्वास्थ्यको मापदण्डको पालना र खोप लगाएर छिटोभन्दा छिटो कक्षा 12 को परीक्षा सञ्चालन गर्न सरकारलाई निर्देशन दिएकी थिइन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। हास्य कलाकार एवं टेलिसिरियल निर्देशक दमन रूपाखेती अर्थात् घरज्वाइँलाई पितृशोक परेको छ। उनको पिता श्रीहरि रूपाखेती 83 वर्षको उमेरमा शुक्रबार बिहान 10 बजे आफ्नै निवास थाङकोटमा निधन भएको परिवार स्रोतले जनाएको छ। उनको शुक्रबार नै पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ भने उनी त्रिवीमा नेपाली विषयका प्राध्यापक समेत रहेका थिए। उनका 4 सन्तान रहेका छन्, जसमध्ये दमन रूपाखेती पनि एक हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकार गठन भएको लामो समय बितिसक्दा पनि मन्त्रीपरिषद विस्तार हुन नसक्दा सर्वत्र रूपमा सरकारको आलोचना बढ्दै गएको बेला अब भने मन्त्रीपरिषद विस्तार हुने सङ्केत देखिएको छ। बिहिबार सत्तारूढ गठबन्धनबीच मन्त्रालयको भागबण्डामा सहमति भएसँगै मन्त्रीपरिषद विस्तार हुने सङ्केत देखिएको हो। 25 सदस्यीय मन्त्रीमण्डलमा बिहिबार भएको नयाँ सहमति अनुसार नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीसहित 7 जना, नेकपा माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी र जसपाले 5-5 मन्त्री र 1-1 राज्य मन्त्री पाउने भएका छन्। मन्त्री परिषद विस्तार भने भदौ 13 पछि हुने बताइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। मनाङ जिल्लामा आधा दर्जनभन्दा बढी सरकारी कार्यालयहरू प्रमुखविहीन बनेको छ। जिल्लामा असार मसान्त सकिए लगतै मालपोत, नापी, घरेलु कार्यालय, डिभिजन वन, विद्युत प्राधिकरण, शिक्षा विकास, एक्याप तथा खानेपानी लगायत आधा दर्जनभन्दा बढी सरकारी कार्यालयहरू प्रमुखविहीन बन्न पुगेको हो। कार्यालयहरूमा प्रमुखविहीन बन्न पुगेपछि सेवाग्राहीहरू मर्कामा पर्ने गरेको छ भने कार्यालय प्रमुखहरू कोही घर बिदामा, कोही प्रदेश मन्त्रालयमा वार्षिक प्रतिवेदन बुझाउने बहानामा जिल्ला छोडेपछि ती कार्यालयहरू प्रमुखविहीन बन्न पुगेको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। झापामा बसको ठक्करबाट एकजनाको घटनास्थलमै मृत्यु भएको छ। शुक्रबार जिल्लाको पूर्व पश्चिम राजमार्ग अन्तर्गत कमल गाउँपालिका 4 मा पर्ने चुलाचुली चोकमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको मे 1 ख 6762 नम्बरको यात्रुवाहक बसले विपरीत दिशाबाट आउँदै गरेको मे 3 प 9449 नम्बरको मोटरसाइकललाई दिउँसो 1 बजे ठक्कर दिँदा मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी राकेश थापाले जानकारी दिएका छन्। मृत्यु हुनेमा मोरङ उर्लाबारी नगरपालिका 6 का 50 वर्षीय हेमसागर थापा रहेका छन् भने बस र बस चालक मोरङ उर्लाबारी नगरपालिका 7 का 42 वर्षीय सम्पतलाल धिमाललाई इलाका प्रहरी कार्यालय दमकले नियन्त्रणमा लिएको जनाइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य यतिखेर समस्यामा परेका छन्। नेकपा एमाले औपचारिक रूपमै विभाजन भएपछि मुख्यमन्त्री शाक्य समस्यामा परेकी हुन्। एमालेको आन्तरिक विवादमा लामो समयसम्म नेता नेपाललाई साथ दिँदै आएका शाक्य एमाले विभाजन हुँदा अहिले एमालेमै रहेकी छिन् भने माधव कुमार नेपालले अलग दल दर्ता गराएसँगै मुख्यमन्त्री शाक्य समस्यामा परेकी हुन्। राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार विभाजन प्रक्रियाबाट दल दर्ता भएको 3 साताभित्र प्रदेश तथा स्थानीय तहमा जनप्रतिनिधिहरूले आफू कुन दलमा रहने भन्ने निर्णय लिइसक्नुपर्ने हुँदा उनी झनै समस्यामा परेकी हुन्। लामो समय नेपाललाई साथ दिँदै आएको र हाल एमालेकै मुख्यमन्त्री भएको हुँदा उनलाई झन समस्या परेको बुझिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नवगठित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा अहिले रेल र पानी जहाज जस्तो हावादारी योजना आवश्यक नरहेको बताएका छन्। बिहिबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले उक्त अभिव्यक्ति दिएका हुन्। सम्मेलनमा अध्यक्ष नेपालले वास्तविकतामा आधारमा योजना निर्माण गर्नुपर्ने बताउँदै पूर्वाधार विकासमा विशेष जोड दिने बताएका थिए। नेपालले नेकपा एमालेका अध्यक्षप्रति लक्षित गर्दै आफूहरूले हावादारी योजना अगाडि नसार्ने र देशमा अहिले पानी जहाज कम्पनी खोल्नुपर्ने कुनै आवश्यकता नरहेको समेत तर्क व्यक्त गरेका थिए। त्यसैगरी देशमा अहिले मेचीदेखि महाकालीसम्म रेल कुदाउनु पर्ने आवश्यकता नभएको समेत बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन यङ कम्युनिस्ट लिग वाइसिएलले भदौ 12 र 13 गते गर्ने राष्ट्रिय भेलाको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। बिहिबार राजधानीमा पत्रकार सम्मेलन गर्दै वाइसिएलले राष्ट्रिय भेलाबारे जानकारी दिएको हो। उत्पादन, स्वरोजगार र आत्मनिर्भरताका लागि समाजवादको बाटोमा अघि बढौँ, सुदृढ सङ्गठन र परिवर्तनलाई संस्थागत गर्न वाइसिएल नेपालको भेला सफल पारौँ भन्ने मूल नाराका साथ हुन लागेको भेलाको सबै तयारी पूरा भइसकेको वाइसिएलका अध्यक्ष रामप्रसाद सापकोटा दीपशिखाले जानकारी गराएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रतिनिधि सभाका सभामुख र निर्वाचन आयोगले कानुन विपरीत दल विभाजनमा सहयोगी भूमिका खेलेको भन्दै नेकपा एमाले कानुनी उपचारको लागि अदालत जाने भएको छ। बिहिबार ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानमा बसेको नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले उक्त निष्कर्ष निकालेको हो। सभामुख अग्निप्रसाद सापकोटाले पार्टीको पत्र अनुसार कारबाही गरेको व्यक्तिका विषयमा सूचना टाँस्ने काम नगरेको, गम्भीर गल्ती गरेको र निर्वाचन आयोगले विवादास्पद निर्णय गरेको भन्दै नेकपा एमाले कानुनी उपचारका लागि अदालत पुग्ने भएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल परीक्षा यही भदौ 18 गतेबाट सञ्चालन हुने भएको छ भने नयाँ आवेदन भने अनिश्चित भएको छ। लकडाउनका कारण 4 महिनाभन्दा बढी लामो समयदेखि स्थगित भएको ट्रायल परीक्षा भदौ 18 गतेबाट सञ्चालन हुने भएको हो। लिखित तथा ट्रायल परीक्षा 18 गतेबाट सञ्चालन हुने भए पनि नयाँ आवेदन भने कहिलेदेखि हुने हो भन्ने जनाएको छैन। झन्डै 6 लाखको हाराहारीमा परीक्षा सञ्चालन गर्न बाँकी रहेको हुँदा अहिले नै नयाँ आवेदन नखुलाउने यातायात विभागका महानिर्देशक नमराज घिमिरेले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली सेनाको प्रधान सेनापतिमा नेपाली सेनाका प्रभुराम शर्मा नियुक्त भएका छन्। शुक्रबार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्दै आएका शर्मालाई प्रधान सेनापतिमा नियुक्त गरेकी हुन्। नेपालको संविधानको धारा 268 को उपधारा 5 बमोजिम शर्मालाई यही भदौ 24 गतेदेखि लागू हुने गरी प्रधान सेनापतिमा नियुक्ति गरिएको हो। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले स्थायी कमिटी बनाएको छ। पार्टीले एमाले पार्टीमा हुँदा स्थायी कमिटीमा रहेका सदस्यहरूलाई नै कमिटीमा समेटेको हो। स्थायी कमिटीमा अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेतामा झलनाथ खनाल, मुकुन्द नेउपाने र बेदुराम भूषाल रहेका छन्। हाललाई स्थायी कमिटी तत्कालका लागि मात्रै भएको र राष्ट्रिय सम्मेलनपछि स्थायी कमिटी विस्तार र सचिवालय गठन गर्ने एक नेतालाई जानकारी गराएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद।